डेट थाहा नभएर 20 डेट थाहा छैन नि त, मिलाएर डिप्लोमेटिक दिएको।
ए त विल्सन दाइ कहाँ?
मङ्सिर 20।
दाजु कति गते?
मङ्सिर 20।
त्यही त, स्वामीलाई कहाँ हुन्छ? ए आउन त, कति गते भन्नु पर्छ?
उसलाई सोधिहाल, उसलाई।
कसलाई?
मेरो नाम।
मेरो कति गते?
मङ्सिर 20।
उतापट्टि छ अर्को।
सबैले मङ्सिर 20।
अनि मलाई चाहिँ नदिने भयो।
बिचरा उसले नदिएको।
कति गते फिल्म?
डिसेम्बर 6।
हो, ओए नेपाली पनि भन्।
डिसेम्बर 6 मङ्सिर 20।
उयो त कहाँ त भाइ?
विल्सनलाई के खाँदै छैन?
खाइसकेँ दाजु।
होइन, छैन छैन छैन।
मैले खाएँ।
छैन छैन, ओइ विल्सनलाई के खुवा?
खुवाइसकेँ भन्छु।
ईश्वरलाई के खुवा?
विजय, माछा माछाको डिस्ट्रिब्युटर उहाँ बसिरहेको छ।
ए, स्याबास। Thank you.
कसैलाई चाहिन्छ?
स्याबास।
स्याबास। यसै गरी चलचित्र माछा माछाका नायक कपाल आउँछ होला, कपाल आउँछ।
कहाँ कहाँ यहाँ मलाई यस्तो नुहाउनु पर्ने बाटो भएन चिसोमा।
किन माछा माछाका डिस्ट्रिब्युटर नछेल्न
ल्याउनुहोस्, कहाँ खाएन त यार।
एउटा विल्सनको एउटा राम्रो घटना छ। हाम्रो डाइरेक्टर साहब रामबाबु गुरुङले हिजो फोन गर्नुभयो अनि हाम्रो सल्लाह भयो, त्यो विल्सन र बुद्धि कहाँ छन् बोल्न गयो भन्नुभयो। किन डाइरेक्टर साहब भने, त्यो दुइटै मुलाहरूले केही पनि माछा माछा पोस्ट गरेको छैन भने।
इन्ट्रेस्टिङ आउनु बाँकी छ।
अनि यिनीहरूले माछा दुईटा माछा खाएर एउटा माछा बाँकी राखेर प्लेटमा राखेर फोटो खिचे, बुद्धिलाई आउट गरिदिन्छ विल्सनले।
यहाँ मलाई बोलाइदिनु एकछिन।
ऱ्याप ऱ्याप।
अब
ऱ्याप ऱ्याप।
बल्ल गएर देखेँ तपाईँ।
सुरुमा त अब यस्तो लगाउँदा मलाई मान्छे चिन्दैन होला।
अब यहाँ गएर के गर्नु?
होइन,
तिम्रो गन्धले चिनिहाल्छ।
दाइ नै छेउमा भएपछि।
उहाँ हुनुहुन्छ हाम्रो माछा माछाको मुख्य कलाकार विजय बराल। उहाँले
कता अनुहार कता?
यहाँ अगाडि अगाडि अगाडि
मुख्य चरित्र विजय बराल, त्यसपछि त यहाँ सगात मल्ल।
म पनि थिएँ तर यहाँनिर चाहिँ अब पोस्टर नहटेको। योभन्दा माथि
जेठान जेठान साउन्डको पोस्टर हुँदैन क्या, डबिङ आर्टिस्ट सक्यो।
ए विल्सनको यहाँ थियो, विल्सनको यहाँ।
डबिङ आर्टिस्टको हुँदैन क्या, मेन माछै मै हो नि अहिले देखाएको छैन म त।
तर तपाईँले मेरो फोटो कटाएर आफ्नै मात्र चाहिँ कसरी राख्नुभयो?
पहिला
आफैले शुभकामना दियो।
होइन, प्रोड्युसर साहब, प्रोड्युसर साहब।
आज मङ्सिर 13 गते म जन्मेको हुनाले
यहाँ थुप्रै साथीहरूले ह्याप्पी बर्थडे भनिरहेको छ है तिमीले फेरि।
त्यसो सबैलाई मेरो धन्यवाद। म आज जन्मेको दिन रहेछ, 20 गते रिलिज हुँदैछ, एकदम राम्रो चलचित्र छ। गुरुदेवले के भनिदिनुहुन्छ?
प्रोड्युसर।
निर्माता र मेरो गुरु पनि हुनुहुन्छ दयाङ राई, बुद्ध पनि यतै हुनुहुन्छ।
सँगै बसेर भनिदियो नि त तिनजनाले।
दोस्तहरू यता आउनु पर्यो।
किन हल्लाइरहेको?
अझै अझै यतापट्टि हो। अनि हामीले चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा माछा माछा भन्ने सिनेमा बनाएछौँ। झ्याट्टै बनाउँदा सुनिल गुरुङ कहाँ हुनुहुन्छ यहाँ?
सुनिल गुरुङ।
अनि रामबाबु गुरुङ पनि हुनु पऱ्यो नि त्यहाँ।
रामबाबु गुरुङ चाहिँ
खिच्छ कसले?
खिच्छु म खिच्छु, म खिच्छु।
उहाँ हुनुहुन्छ माछा माछाका ठुलो माछा।
प्रोड्युसर।
बहुत ठुलो माछा। आज एक हप्ता
एक्जिक्युटिभ माछा पनि जानु न।
ओए, नम्रतालाई पठाएको थिएँ।
होइन, म ठिक छु, तपाईँ जानु न।
नम्रता जा।
के अरे, यसो भनौँ न।
यसलाई बिचमा राख, बिचमा, बुद्धिको बिचमा।
किन? म यता
ठिक छ।
ए विजय।
त्यहाँ विल्सन देखेन नि फेरि पछाडि।
हजुर।
सबैजनालाई धेरै धेरै धन्यवाद जो जो यो लाइभमा जोडिनु भएको छ। विजय बरालको आज कतिौँ जन्मदिन भनेर हामी भन्दैनौँ। आज
कपालबाटै थाहा हुन्छ।
एक हप्ता पछि 20 गते चाहिँ हाम्रो माछा माछा
अघिल्लो वर्ष चाहिँ यति उमेर भएको थियो भनेर भन्न मिल्थ्यो होला।
त्योभन्दा आजभन्दा 7 वर्ष अगाडि म यति वर्ष थिएँ भन्दा नि हुन्छ।
अनुज खोइ, अनुज।
पाण्डेजी मेरो प्रिय।
लुकिहाल्छ त्यो फेरि।
यो
फिल्ममा जस्तै क्यारेक्टर गर्छ त लुकी लुकी।
डेब्यू प्रोड्युसरलाई बोल्न दिउ न यार एकछिन।
ए डेब्यू पो रहेछ है। अब हामी मिलेर सबैजना मिलेर एउटा सिनेमा बनाएको छौँ, माछा माछा दुईटा मात्रै रहेछ होइन, तर यहाँ त थुप्रैजना भएछ बनाउँछ।
के पो बोल्नु बोल्नु। जे होस्, विजयलाई जन्मदिनको धेरै धेरै शुभकामना। आजसम्म हामीले धेरैवटा सिनेमामा सँगै काम गरेका छौँ, माछा माछामा पनि हामी सँगै काम गरेका छौँ। सधैँ यसरी नै काम गर्न पाइरहँ बिजु।
हजुर, thank you दाजु। अब रामदाले के बोल्नु?
विजयादशमीको शुभकामना।
यो ठिक लाग्यो।
छठको शुभकामना।
यो
माछा माछाको शुभकामना।
विजय आज भर्खरै अब सुटिङ सकाएर आएको छ जारी टोली होइन, टिमै।
जारीको पनि
ठ्याक्कै आजै अब विजय बरालको चाहिँ नि हाम्रो प्रिय भाइ, प्रिय कलाकार विजय बरालको बर्थडेको दिन पनि परेकोले हामी यहाँ भेट भएर चाहिँ नि एकछिन बर्थडे विस गरौँ, हाँसी खुसी गरौँ भनेर हामी यहाँ जम्मा भएका हौँ। र हामीले माछा माछाको प्रमोसन गर्ने प्रयत्न पनि गरेका छौँ आज। तपाईँहरू सबैजनालाई मङ्सिर 20 गते डिसेम्बर 6 मा हलमा निम्तो पनि दिन्छौँ हामी, हाम्रो टिम होइन। माछा माछा चलचित्र कडा बनिएको छ, मैले अस्ति नै भनेको छु, चलचित्र कडा बनिएको छ, तपाईँहरू आएर साथ दिनु पर्यो, सहयोग पर्यो।
नरम बनाइदिनु होला।
नत्र चाहिँ नि
यो
दयाहाङ राई भएको हुनेवाला छ, किनभने दयाहाङ राईले अहिलेसम्ममा जति कमाएको छ त्यसको आधा कमाइ यो सिनेमामा लगानी गरेको छ। Thank you सबैलाई।
त्यति भन्दै गर्दा अरूभन्दा पनि यो माछा चाहिँ काँडा नअड्किने माछा हो, एकदमै मनोरञ्जनको, खप्पा खाएपछि खप्ला खुप्लुक जाने माछा हो, त्यति रमाइलो छ, ध्यान दिनु होला, स्वास्थ्यको लागि पनि राम्रो छ।
कस्तो मिठो चेरी खाऊ।
धन्यवाद sir.
Thank you.
Thank you.
Happy birthday.